गभर्मेन्ट अफिसरले ओभरटेक गर्दा किन भिडियो बनाउन सक्नु हुँदैन?
त्यो मुलालाई म कहाँ छोड्छु, त्यसको नम्बर हाल्छु ल म टिपेर। त्यो मुलालाई म कहाँ छोड्छु, त्यसको नम्बर हाल्छु ल म टिपेर। मालिकको घरमा आँसु, ड्राइभरको घरमा मासु बनाउँछ है यिनीहरूले। हेर्नुहोस्, यो गाडीको नम्बर कति हो, मैले त देख्दै देखेन। आम्मामा, कति स्पिड कुदाउँदैछ यसले अन्त। हेर्नु त, मैले 80को स्पिडमा भेटेको छैन यो गाडीलाई अन्त। है, SK 01 D कति रहेछ हो। अब यहाँनिर त अब टर्निङ छ, बिग्रेको टर्निङ छ। कसको हुनुहुन्छ हौ मालिक? हेर्नुहोस् त, तपाईँको गाडी कसरी कुद्दैछ यस्तो खाल्टाखुल्टीमा पनि। हेर्नुहोस् त।
पेम्पा शेर्पाजी हुनुहुन्छ हो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। एकजना टाटा ड्राइभरको एगेन्स्टमा भिडियो बनाएर चाहिँ उसको बिचराको नोकरी जानु आँटेको रहेछ हो। अन्त अहिले मैले कन्ट्याक्ट गरेर सोद्धाखेरि त्यो भाइले भन्दै थियो, त्यो पेम्पा शेर्पा दाजुले चाहिँ मेसेज गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो, कम्पनीले मलाई यस्तो भन्दैछ, कम्पनीको बदनाम भयो के भयो भन्दै थियो। तपाईँले भिडियो बनाउनु भयो केही छैन होइन।
उसको कन्टेन्टको लागि चाहिँ अर्काको पेटमा चाहिँ किन लात हान्नु, होइन?
हो त्यही त, तपाईँले त्यस्तो त हजारौँ हाइवेमा आउनुहोस्, हजारवटा हुन्छ त्यस्तो गाडी स्पिडमा।
हाइवे चाहिँ भर्खर
सानो गाडी चाहिँ ओभरटेक गर्नु हुँदै हुँदैन भन्ने चाहिँ कहाँ लेखेको छ? ठुलो गाडीले, सानो गाडी स्लोमा हिँड्दैछ भने त ठुलो गाडीले त ओभरटेक गर्नु सक्छ नि त, आफूलाई हतार छ भने त। अनि तपाईँले भन्नुहुँदैछ ठुलो गाडीको त 40 होइन र भन्दैछ। तपाईँलाई राम्रोसँग यो रिसर्च गर्नु भएको छैन रहेछ गाडीको बारेमा। ठुलो गाडीको हाइवेमा 80 हो स्पिड, तपाईँले कसरी 40 भन्नुहुँदैछ? अर्को कुरा, तपाईँले भिडियोको फर्स्टमा ड्राइभरलाई यो मुला कुन के भन्नुहुँदै थियो होइन, ठिकै छ, लास्टमा गुरुजी भन्नुभएको छ, तर फर्स्टमा तपाईँ यो मुलालाई म भेटिहाल्छु भन्नुहुँदै थियो। धेरै धेरै धन्यवाद, तपाईँले टाटा ड्राइभरहरूलाई मुला सम्झिँदो रहेछ हो, मुला भनेको रहेछ।
गभर्मेन्ट अफिसरले ओभरटेक गर्दा किन भिडियो बनाउन सक्नु हुँदैन? नमस्कार हजुरहरू सबैजनालाई। यो भिडियो चाहिँ हाम्रो पेम्बा शेर्पा दाजुको लागि, जसले चाहिँ आजभन्दा 2-3 दिन अगाडि एउटा भिडियो अपलोड गर्नुभएको थियो है। एउटा ट्रक ड्राइभरले स्पिड कुदायो, ओभरटेक गर्यो, यो ड्राइभरले ओभरटेक गर्यो, 80को स्पिडमा पनि भेटेको छुइनँ इत्यादि इत्यादि कुराहरू गरेर भिडियो अपलोड गर्नुभएको थियो। म उहाँलाई एउटा कुरा भन्न चाहन्छु, उहाँ जो पनि चालक गुरुजी हुनुहुन्छ है, त्यो ट्रक गुरुजी हुनुहुन्छ, उहाँलाई चाहिँ त्यो भिडियो देखेर उहाँको मालिकले चाहिँ के भन्छ, जबबाट निकाल्ने कुरा गर्नु हुँदैछ अरे, कम्पनीकै बदनाम भयो तैँले गर्दा, अब तँलाई जबमा राख्दिनँ, त जबबाट निकालिदिने भन्ने कुरा गर्नुहुँदै थियो अरे। सर्वप्रथम त पेम्बा शेर्पा दालाई धेरै धेरै धन्यवाद। तपाईँले एउटा गरिबको पाउँदै गरेको भाग खोसिदिनु भएको छ है। अनि अर्को कुरा, एउटा गरिबको आँसुले तपाईँलाई पक्का पनि सराप्ने छ दादा। तपाईँले गर्यो, उसले ओभरटेक गर्यो, तपाईँलाई स्पिड कुदायो, ठिक छ, तपाईँले कानुनी कारबाही गर्नुपर्ने थियो, तर सामाजिक सञ्जालमा हाल्नु हुन्थेन। तपाईँले एउटा गरिबको भाग खोसिदिनु भएको छ, जसको दुईटा नानी छ, उहाँहरू गरिब परिवारबाट गरिब दुखीको भाग खोसिदिनु भएको छ। अनि यस पिच रोडमा चाहिँ स्पिड नै कुदाउनुपर्छ, त्यो पनि हतार हुन्छ हाम्रो चालक गुरुजीहरूलाई, होइन? छिट्टो मालिकले यति टाइममा लिएर आइज भन्छ, यति टाइममै लिएर जानुपर्छ। अनि अलिक हतार भएर अलिक छिटो कुदाएको हुनसक्छ, तर तपाईँले त्यो केही नबुझिकन भिडियो हाल्नुभयो। तपाईँले भिडियो हाल्दा केही छैन, ठिक छ, तर तपाईँले त्यो गाडीको नम्बर प्लेट तपाईँले सार्वजनिक गर्नुहुन्थेन। अनि यदि तपाईँले सार्वजनिक गर्नु सक्नु नै हुन्छ भने, भिडियो यस्तो यो ओभर स्पिड बनाएको भिडियो बनाउनु सक्नु नै हुन्छ भने तपाईँहरूले धनी धनी मान्छेको किन बनाउनु हुँदैन? किन धनी धनी मान्छेले गाडी कुदाउँदैछ भने यस्तो भिडियो बनाउनु, गभर्मेन्ट अफिसरले ओभरटेक गर्दा किन भिडियो बनाउनु सक्नु हुँदैन? तर हाम्रो गरिब दुखीलाई किन तपाईँहरू गरिब दुखीले खाँदै गरेको भाग खोसिदिने काम गर्नुहुँदैछ? किन गरिब दुखीको पेटमा लात हान्ने कोसिस गर्नुभयो तपाईँले दादा? तपाईँलाई यहाँबाट म एउटा भाइ भएर एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले उहाँ जो पनि हुनुहुन्छ, उहाँको तपाईँले जब खोजिदिनु भएको छ, उहाँको चाहिँ अब जब चाहिँ तपाईँले मिलाइदिनुपर्छ। अब तपाईँले यहाँबाट म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु।